करेलेचौरमा जाँदैछु। करेलेचौरमा चाहिँ के छ भने त्यहाँ सेतो लालीगुराँस फुल्छ भन्ने सुनेर म जाँदैछु। अहिले बिहानको लगभग 8 बज्न लाग्यो होला। चिसो चिसो मौसम छ अहिले पनि। र बिहान बिहानैको यो मेरो यात्रा कस्तो हुन्छ भन्ने हो। म त्यहाँ धेरैचोटि गइसकेको छु, तैपनि फेरि पनि आज एकचोटि यो लालीगुराँस फुल्ने सिजन छ, लालीगुराँस फुल्ने मौसममा त्यसैमाथि सेतो लालीगुराँस फुल्छ भन्ने सुनेर म जान लागेको छु। हेरौँ के कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउनेछु त्यहाँ पुगेर। मलाई यहाँबाट जानलाई 1 घन्टा जति लाग्छ होला मेरो विचारमा। हामी सबभन्दा पहिले रिखे बजारमा जानेछौँ। रिखे बजारमा गइसकेपछि त्यहाँबाट आधी घन्टा भनौँ न, त्यहाँबाट आधी घन्टा जति लाग्छ र रिखे बजार जानलाई यहाँबाट 10-15 मिनट मात्रै हो। खासै आजकल जाँगरै लाग्दैन हौ, के भयो, जोस जाँगर भन्ने चिज हराइसके। पहिले पहिले सुरु सुरुमा चाहिँ के के न गरेला भनेर सारा सब सामानहरू ल्याइयो, अहिले चाहिँ अब केही जाँगर लाग्दैन। अब कन्टिन्यू गर्ने कि भन्ने सोचिरहेको छु मैले, तर यसमा मेरो साउन्डको एकदम समस्या छ जस्तो लागिरहेको छ। साउन्डको लागि माइक भए पनि मैले त्यसलाई एकदम प्रोपरली तरिकाले युज गर्न सकिरहेको छैन। पहिलेको लोटाउने बजार, अहिलेको चाहिँ शीतल बजार हो यो, शीतल नगर बजार। 7 बजेर 43 मिनट गइसकेको छ। यहाँ चाहिँ नयाँ यहाँ यो प्रतीक्षालय पनि निर्माण भएको छ, टाकुरी डाँडा। यो यसलाई म अहिले आउँदाखेरि यस्तो टाइम भएछ भने भिडियो खिच्छु यसको। युवाहरूको निकै नै राम्रो काम छ। पाक्ने बेला हुन लागिसकेको छ सिजन, कस्तो दामी बबाल देखिरहेको छ यतातिरको गाउँ। पेट्रोलको भाउ बढेर छोइ नसक्नु भइसक्यो देशमा। कस्तो चिसो भइरहेछ क्या यार, त्यस्तो त भएन नि। यो पारी चाहिँ जाम्ने खोला हो, जाम्ने खोला जाने पुल छ यहाँ। अनि यताबाट जाम्ने खोला हुँदै कता कता धेरै ठाउँमा जान सकिन्छ हामी यो बाटो भएर। यस्तो राम्रो छ ठाउँ। त्यहाँको पनि मैले अलि अगाडि ड्रोन भिडियो बनाइसकेको छु। रिखे बजारमा आइसकेको छु। अब यो रिखे बजार हुँदै म माथितिर लाग्नुपर्ने छ। रिखे बजार। दाइ नमस्ते, के भइरहेछ यतै माथि? हाम्रो दाईहरू भेटिनु भएको थियो यहाँ। नमस्ते दाई। बाँकी कुरा है यो गाइजहरू, म अब यहाँबाट निस्किसकेँ।
पुग्नलाई पिच गर्न त अझै केही टाइम लाग्छ होला, तर पनि अब पहिलेभन्दा त धेरै सुधार भएको छ। गाउँ गाउँमा बाटो, घर घरमा बाटो छ, अब अरू त्यस्तै हो गाइजहरू है। ए ल, यो यहाँ माथि जानलाई खोलाको लागि भनेर यस्तो दामी यो बनिसकेको छ। के भन्छ यसलाई, स्ल्याब, I don't know रे। यो चाहिँ अब म अहिले घोडा मारे भन्ने ठाउँमा आइपुगेँ होइन। यो घोडा मारेपछि अब म जान्छु उतै माथितिर। तिनवटा घर माथि, एउटा दुईवटा कहाँनिर छ त तिनवटा घर माथि भने? तिनवटा घर माथि भने घर म धेरै माथि आइयो कि कहाँ हो कुरो हुने? तलको यो यसलाई यहीँ राखिदिनु न।
हेलो, मैले उसलाई पठाइदिएको छु है, त्यो यानासँग पैसा पठाइदिएको
यो ब्यानर हो, त्यहाँको ब्यानर हो, मैले घर चिनेन, आएपछि दिनु होला है।
छु।
अँ त्यो मासु पसल लेखा ब्यानर हो त्यो, दिनु होला है। ए दामी बनिसकेको छ हौ यतातिर। यो ऊ त्यो पारीतिरको चाहिँ आरुचौर भन्ने ठाउँ हो रे। म त्यहाँ चाहिँ गएको छैन, तर अहिले यहाँ आएर यहीँनिरबाट बसेर ड्रोन चाहिँ उडाइदिनु पर्ला भन्ने सोच छ मेरो आरुचौरतिर। अनि यो यता त घोडामारीतिर त उडा हो, उडाउनु चाहिँ त्यही पनि यसो के छ र फेरि उडाइदिउँला होइन। म जाने चाहिँ ऊ यो माथिको लेखो कति माथि छ, कति माथि, लास्टै माथि छ हौ। यतातिर गयो भने यहाँ उता पारी एउटा स्कुल छ, स्कुल जान्छ। अब यो बाटो चाहिँ म फेरि जाँदैछु। म धेरैचोटि हिँडिसकेको छु यो बाटो। यो बाटोमा यहाँ हेलो, के गर्ला आएको तिमीले? तिनु के गर्ने हौ? खै त कहाँ छन् त तिनु? पाकेका छन् कि नै? खै देऊ नि त, खाम न त एउटा। कहाँ पढ्छौ तिमी?
हामी बोटिङ
कुन बोर्डिङ?
रिखेको
रिखेको बोर्डिङ पढ्छौ? के हो तिम्रो नाम?
आशिष पुल।
आशिष पुन। अनि रुख चढेको मान्छेको के हो नाम?
हाई स्कुल।
घरबाट कति बजी हिँडेको तिमी?
हामी अघि अहिले भर्खर हिँड्यौँ।
भर्खर हिँडेको? यहाँबाट हिँडेरै जान्छौ त होला?
नै।
बस आउँछ? कहाँसम्म आउँछ बस?
बस ऊ हिँड्दैछ मान्छे।
यहाँसम्म आउँछ?
नै, उता उता तल छ नि, हो त्यहाँ त्यसो मान्छे।
ए खै त छैनन्, पाकेका छैनन् त नखाने मैले।
छोरा छैन त, अरूले टिप्पिने रहेछ नि त।
कसले टिपेर रहेछ हो र?
मुन्जाहरूले।
ल ल ल, राम्रोसँग जाऊ पढ है। I hope बिस्तारै बिस्तारै सब दामी हुन्छ। अब गोगने भन्ने ठाउँ आउँछ होला। गोगने हो कि के भन्ने? अँ ल, गोगने नै हो सायद।
ठाउँमा आउँछ यता माथितिर। क्या दामी ठाउँ छ, वाउ बबाल। यहाँ काफल पाकेको थियो क्या पहिले काफल, अहिले चाहिँ काफल के छ वा कति धेरै फलेका छन् फल्न चाहिँ, तर पाकेका छैनन् यिनी काफल चाहिँ। यो काफल पाक्दाखेरि त म स्योर आउँछु होला यहाँ फेरि काफल खान। कसैले गाली गर्ला भन्ने छैन, मार्ला भन्ने छैन, वनका काफल वनकै चरीलाई भने जस्तै नै आएको छु म यहाँ। अहिले हेर्न पाएन भनेपछि, सेतो लालीगुराँस पाएन भनेपछि के हेर्ने? ए बनमारालाई हेर्ने, सेतो सेतो छ त। ओ सेतो लाली गुराँस फुलेको छैन भन्ने सुने मैले। यहीँ नजिकै छ अरे, कहाँनिर छ नजिकै भनेको चल्लाहरू घुमेर। सेतो लाली गुराँस हेर्नलाई म एकदम आतुर छु, तर मैले अब यहाँ रातो छ, रातो रातो रातो, रेड रेड रेड, अनि अर्को चाहिँ कहाँ छ त कि सेतो भने? म के गरौँ अब? ऊ लाली गुराँस छ यहाँ माथि, जुन लाली गुराँस हेर्न आएको त्यही लाली गुराँस छैन, अनि कस्तो झ्याउ लागिसक्यो मलाई त। अनि अहिले फेरि किन पानी पऱ्यो होला के? मलाई भिजाउनलाई पानी पऱ्यो हो कि के हो कुरो खानी? करेलेचौर पार्क जाने बाटो चाहिँ यही हो। बाटो कस्तो छ हेरौँ। आजभन्दा 4-5 वर्ष पहिले, ल 4 वर्ष पहिले हो कि 5 वर्ष पहिले आएको म खासमा यहाँ। फेरि आज एकचोटि यसो हेरिदिउँ भनेर गइरहेको छु। पिकनिक आउनको लागि एकदम दामी ठाउँ छ क्या। यता तलतिर दाङको दृश्य देखिन्छ। बाटो राम्रो भयो भन्दा धेरै टाढा होइन यो, 10-15 मिनट मात्रै हो रिखेबाट। कहाँसम्म जान्छ यो बाटो म हेर्छु। एयरपोर्टै बनाऊँ भने नि पुग्छ होला यो ठाउँ त, सानो सानो लास्टै ठुलो छ। त्यो उतातिर नि गाउँ रहेछ क्या, त्यो गाउँको नाम के हो फेरि? जान्छ चाहिँ कहाँ हो यो बाटो, यो बाटो जाने कहाँ हो, म कहाँ जान लाग्छु? कस्तो दामी ठाउँ रहेछ क्या, यहीँ मजासँग बस्ने जस्तो, चिलमा आनन्दसँग। अरू कुनै ठाउँमा पनि छ र योभन्दा ठुलो चौर भने अब।
हेलो सबजनालाई नमस्कार अनि हार्दिक स्वागत छ उत्तर साहु यो फेसबुक आइडी हेरेर बस्नुभएको सबैजनालाई। आज म सल्यानको त्रिबेणी गाउँपालिका वडा नम्बर 1 मा रहेको करेलेचौर पार्क नजिकै आइपुगेको छु। करेलेचौर पार्क नजिकै यहाँ कस्तो दामी लालीगुराँस फुलेको रहेछ। यो हेर्दाखेरि कस्तो एउटा फोटो खिचौँ भिडियो खिचौँ जस्तो लाग्यो मलाई। त्यही भएर म यहाँ एउटा त्यहाँ पारी क्यामेरा राखेर यहाँ मैले भिडियो खिचिरहेको छु। भिडियो खिचिदिने मान्छे, फोटो खिचिदिने मान्छे कोही पनि छैन, म एक्लै आएको। त्यही भएर यो कस्तो भिडियो देखिरहेछ हैन, तपाईँहरूलाई पनि यसो हेर्नुहोस् र राम्रो लाग्यो भने सेयर पनि गरिदिनुहोस्। म यहाँ यसो ड्रोन उडाउँछु अब दामीसँग है त। ल धन्यवाद।
हेलो सबजनालाई नमस्कार अनि हार्दिक स्वागत छ। आज म सल्यानको त्रिबेणी गाउँपालिका वडा नम्बर 1 मा रहेको करेलेचौर पार्कमा आइसकेको छु। घुम्न आउनेहरूको लागि निकै नै राम्रो आजभोलिको यो मौसममा लालीगुराँसहरू फुलिरहेका छन्। चारैतिर लालीगुराँसहरू फुलेको हामी देख्न सक्छौँ। त्यसै गरेर अन्य फुलहरू पनि यहाँ कति दामी दामी फुलेका छन्। लुहामबाट आउनु पर्यो भने लुहामबाट यहाँ कम्तीमा पनि लुहामबाट यहाँ आउनलाई 1 घन्टा 45 मिनट भनौँ न, 45 मिनटदेखि 1 घन्टा लुहामबाट आउन लाग्छ भने रिखे बगरबाट चाहिँ आधी घन्टामा आउन सकिन्छ। करेलेचौर भन्छन् यसलाई। करेलेचौरको यो डाँडा एकदमै राम्रो छ, सुन्दर छ। यतातिर हामी दाङको विभिन्न भूभागहरू देख्न सक्छौँ भने अलिकति माथि यो हाइटमा भएको कारणले गर्दाखेरि सल्यानका धेरै ठाउँहरू यहाँबाट देख्न सकिन्छ। निकै नै मनोरम छ, निकै नै सुन्दर छ। आउनुहोस्, सँगसँगै घुमाउँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने मलाई पनि खबर गर्नुहोस् होइन। निकै नै दामी छ यहाँ पिकनिक गर्नका लागि निकै नै राम्रो उत्कृष्ट ठाउँ छ। एकदम चराचुरुङ्गीहरूको आवाज मात्र छ। निकै नै दामी छ गाइजहरू, सबैजना आउनुहोस् एकचोटि। त्रिबेणी गाउँपालिकाको वडा नम्बर 1 मा रहेको यो ठाउँ पर्यटनको लागि निकै नै उत्कृष्ट आकर्षक गन्तव्य पनि बन्न सक्छ। तपाईँहरू आउनुहोस्। यहाँ नजिकै एउटा शिव पार्वतीको मन्दिर पनि भर्खरै त्यहाँ निर्माण सम्पन्न भइसकेको छ। त्यसै गरेर यहाँ गुफा पनि छ, गुफा छ हेर्न लायक धेरै दामी दामी सुन्दर सुन्दर ठाउँहरू छन्। अहिलेको यो सिजनमा सबैभन्दा एकदमै मनै लोभ्याउने ठाउँ भनेको करेलेचौर पार्क। यो पार्क त नै करेलेचौर पिकनिक स्पट भनौँ न, करेलेचौरको पिकनिक स्पट जुन चाहिँ यो त्रिबेणी गाउँपालिकाको अघिल्लो सरकारले पनि यहाँ विभिन्न किसिमका यो यसलाई पार्क निर्माण गर्ने भनेर, पिकनिक स्पट बनाउने भनेर विभिन्न किसिमका कार्यक्रमहरू ल्याएको थियो भने त्यसैलाई निरन्तरता दिँदै अहिलेको यो गाउँपालिकाको सरकारले पनि विभिन्न कामहरू गर्दै आएको छ। यहाँ निकै नै दामी छ क्या, दामी छ ठाउँ, एकदम बवाल छ ठाउँ। हाम्रो लुहामबाट अलिकति नजिक हुन्थ्यो भने त म दिनकै आउँथेँ होला यहाँ बस्नलाई, तर दिनकै आउनलाई टाइम पनि हुँदैन। आज म बिहानै आएको, अहिले चाहिँ यहाँ कोही पनि आउनु भएको छैन। शनिबार हो भने त शनिबार चाहिँ एकदम भिडभाड हुन्छ, भिडभाड हुन्छ। यहीँ खाना पकाएर यहीँ यतातिर यो मैले त्यही खाना पकाएको चुलोमाथि नै क्यामेरा राखेर मैले यहाँ तपाईँसँग बोलिरहेको छु। सबैजना आउनुहोस्। कति घरमा बस्नुहुन्छ होइन, कति बस्नुहुन्छ घरमा, आउनुहोस् एकचोटि हेर्नुहोस्, एकदम सुन्दर ठाउँ। यहाँ आएपछि तपाईँको मन एकदम फ्रेस हुन्छ क्या, फ्रेस हुन्छ, ढुक्क हुनु, फ्रेस हुन्छ। किनभने यहाँ यस्तो दामी दामी फुलहरू फुलेका छन्। सेतो लालीगुराँस फुलेको छ भनेर म आएको खासमा यहाँ हेर्न। यो वर्ष चाहिँ फुलेको छैन भन्ने सुने मैले, त्यसलाई हेर्न आएको म खासमा, त्यो भेटेन। त्यही भएर म करेलेचौर पार्कमा म आएको लगभग 2 घन्टा भइसक्यो होला, 2 घन्टा भइसक्यो। म मस्त बसेको छु, भिडियो खिच्छु, कहिले के खिच्छु, कहिले के खिच्छु। तपाईँहरूसँग एकदम कस्तो कस्तो भिडियोहरू हेर्न मन छ तपाईँहरूलाई, जस्तो भिडियोहरू हेर्न मन छ त्यही अब तपाईँहरूले कमेन्ट गर्नु होला। कमेन्ट गर्नुभयो भने म सकेसम्म त्यस्तै त्यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। आफ्नो ठाउँको लागि धेरै नै गर्न मन छ, के गरेर गर्न सकिन्छ, पर्यटन प्रवर्धनको लागि होस् कि समग्र जिल्लालाई अब आर्थिक स्तर माथि उठाउनलाई केही गर्न सकिन्छ कि, जस्तो क्यामेराको माध्यमबाट, अरू गर्न नसके पनि क्यामेराबाट अब प्रचार प्रसार गर्नेदेखि लिएर एकदमै गर्न मन छ र सकेसम्म कोसिस पनि मैले गरिरहेको छु। आफ्नो फुर्सद मिलाएर घुम्न जाने, बेला बेलामा ठाउँ ठाउँमा जाने, प्रचार प्रसार गर्ने होइन। अब यहाँ पनि अब हाम्रो भिडियोहरू हेरेर कोही आउनुहुन्छ भने यसो मलाई पनि मेन्सन गरिदिनु होला है, तपाईँको भिडियोहरू हेरेर आयौँ हामी भनेर यसो गरिदिनु होला, पक्कै पनि खुसी मिल्नेछ मलाई। अरू त के भनौँ, दामी छ ठाउँ, एकदम राम्रो छ, रमाइलो छ। भिडियो खिचिदिने मान्छे हुन्थ्यो भने झन् कस्तो दामी बवाल खिच्नुहुन्थ्यो होइन। अब म एक्लै आएँ, एक्लै आएर अनि त्यो भिडियो खिच्न नै मिलिरहेको छैन क्या, त्यो क्यामेरा यस्तरी राखेर बसेको छु म। यो पछाडिको दृश्य चाहिँ यही हो, यहाँ पार्क त नभनौँ, जस पार्क बनाउन लायक ठाउँ छ, दामी छ ठाउँ, बब्बाल रमाइलो छ। यसपछि पनि अब म भिडियोहरू बनाइराख्ने कोसिस गर्नेछु, जति सक्यो भिडियोहरू तपाईँहरूलाई दिने कोसिस गर्नेछु। फेसबुकमा, युट्युबमा, टिकटकमा जहाँ गई तपाईँहरूलाई उत्तर साहु सर्च गरेर हेर्नुभयो भने अब सबै ठाउँ भिडियोहरू भेट्न सक्नुहुनेछ। अब चाहिँ सकेसम्म म निरन्तरता दिन्छु, घुम्छु डुल्छु होइन, तपाईँहरूलाई भिडियोहरू देखाउँछु। र तपाईँहरूले चाहिँ के गरिदिनु पऱ्यो भने भिडियोहरूलाई चाहिँ सेयर गरिदिने, लाइक कमेन्ट कस्तो लाग्छ तपाईँहरूले आफ्नो सल्लाह सुझावहरू पनि दिनुहोला। त्यो गर्दाखेरि अझै कस्तो भिडियोहरू बनाउने भनेर मलाई पनि त्यो थोरै मोटिभेट हुनेछ होइन। ल यही हो बाँकी कुरा। आउनुहोस्, यहाँ आइसकेपछि मलाई मेन्सन गर्न चाहिँ नबिर्सिनुहोस् है। ल धन्यवाद, thank you.
8 बजीतिर हिँडेको थिएँ, अहिले 10 भइसक्यो है। म अब यहाँबाट यता तलतिरको भिडियो त खिचिसकेको छु मैले गाउँतिरको। हेर्नु न लाली गुराँस मात्रै छ कि, कति छ कति लाली गुराँस त। शान्तिनगर गाउँपालिका हो कि के भने जस्तो लाग्थ्यो मलाई यो ठाउँ। एकपटक यताबाट दाङ पनि जानु पर्ला म, कस्तो छ ठाउँ यसो हेर्दै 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 जान्छु म एक दिन, कुनै दिन टाइम भएछ भने है। हेर्नु न कस्तो दामी फुलेको छ कि बनमारा। बनमाराले बनै खायो, पिरै पिरैले ज्यानै खायो, ए निर्मोही।